जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीहरूले एज्राको पुस्तक 1 अध्याय यसको 5 पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, त्यसपछि यरूशलेममा परमप्रभुका भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहूदा र बेन्यामीनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेबीहरू सबै नै जानलाई तयार भए। यहाँ उल्लेखित शब्द उत्तेजित अर्थात् प्रोत्साहित शब्दको अर्थ हिब्रू भाषामा खेर हो। यस शब्दलाई सम्पूर्ण बाइबलभरिमा केवल 5 पटक उल्लेख गरिएको हामीहरूले पाउँदछौँ। दोस्रो इतिहास 36 अध्याय यसको 22 पदमा, एज्रा 1 अध्याय यसको 1 पदमा लेखिएको छ कि परमेश्वरको मन्दिरको निर्माण गर्नको लागि परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। एज्रा 1 अध्याय यसको 5 पदमा जसै हामीहरूले पढ्यौँ, यहूदाका प्रमुख मानिसहरूलाई पनि यस कार्यको निम्ति उत्तेजित पार्नुभयो या जगाउनुभयो। यसको अर्थ यस वाक्यमा छ। यशायाह 41 अध्याय यसको 2 पद, यर्मिया 51 अध्याय यसको 11 पदमा पनि हामीहरूले यो पढ्न सक्दछौँ। यस शब्दको उपयोग यहाँ यस प्रकार गरिएको छ कि राजाहरूलाई युद्धको निम्ति तयार गर्नु जस्तै गरेर गरिएको छ। जसरी राजाहरूलाई युद्धको निम्ति तयार गर्न गाह्रो हुन्छ, त्यसरी नै यो शब्दलाई यहाँ प्रयोग गरिएको छ। परमेश्वरको निम्ति मन्दिरको निर्माण गर्नु पनि युद्धको तयारी गर्नु जस्तो नै थियो। नयाँ नियमअनुसार जब एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्दाको समयमा नै उक्त व्यक्ति स्वयं आफै परमेश्वरको मन्दिर बन्न पुग्दछ। पवित्र आत्मा उसमा वास गर्नुहुन्छ। महत्त्वपूर्ण आशा जो प्रभु येशू हुनुहुन्छ, उहाँ त्यस व्यक्तिमा वास गर्नुहुन्छ। यो सम्पूर्ण कार्य एउटा युद्ध जस्तै नै हुन्छ। जब एउटा व्यक्ति वा उसको आत्माले प्रभु येशू ख्रीष्टलाई पाउनु, शैतानले आफ्नो सम्पूर्ण सेनाहरू अनि हतियारसहित युद्ध गर्दछ। तर हामीहरू नडराउँ। विरोधीहरू चाहे जति नै सुकै आउन्, तर परमेश्वरको मन्दिर बनाइसकेपछि परमेश्वरले बाँकी सम्पूर्ण कार्यहरू पुरा हुनको लागि आवश्यक हरेक कुराहरू पुरा गरिदिनुहुनेछ। शत्रुहरूका हरेक हतियारहरूभन्दा शक्तिशाली हतियार जो पवित्र आत्मा हुनुहुन्छ, उहाँद्वारा हामीहरू सुसज्जित भएर तयार रहौँ। यस कार्यको लागि परमेश्वरले हामीहरूलाई जगाउनु भएको छ, उत्तेजित बनाउनु भएको छ, प्रोत्साहित गर्नुभएको छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।